अब यिनीहरूलाई अहिले यो आन्तरिक सरकारले यिनीहरूलाई कटघरामा हाल्न सक्ने क्षमता राख्ला त?
राख्नुपर्छ। त्यसैको लागि यो जेन्जी पुस्ताले यो भ्रष्टाचारको नियन्त्रण गर, उसले भनेकै अर्को अरू केही पनि होइन। यो सरकारलाई यो चेन्ज गर्ने अरू केही पनि छैन। उनीहरूको यो सार्वजनिक सञ्जाल खोल, भ्रष्टाचार नियन्त्रण गर, उनीहरूको के भनाइ भने एउटा स्थिर सरकार बना भन्ने कुरा थियो। सुन्नुहोस्, अहिले तपाईँको क्वेसनमा भन्छु, हामीले पहिलादेखि भनेको छौँ राष्ट्र चलाउन, राष्ट्र बाहिरबाट ऋण ल्याएर यसरी चाहिँ नि हाम्रो देशमा सबैलाई तपाईँ हामीलाई कङ्गाल पारेर सधैँ ऋण ऋण बोकाएर यिनीहरूले भ्रष्टाचार गरेर यिनीहरूको घरमा अकुत सम्पत्ति जमाएर कोठामा तपाईँको नआँटेर तपाईँ चाहिँ खाल्टा खनेर बङ्कर बनाएर चाहिँ सम्पत्ति राखिरहेका छन्। यो यी नेताहरूको सम्पत्ति सबै यिनीहरूलाई जेल हालेर यो राष्ट्रियकरण सम्पत्ति गऱ्यो भने तपाईँ हाम्रो देश चलाउन 10 वर्षलाई चाहिँ देश आनन्द चल्छ र त्यसपछि उद्योग धन्दा कल कारखाना खोल्न सबैलाई रोजगारीको व्यवस्था गर्न यिनै नेताको पैसाले हामी देश चलाउन सक्छौँ भनेर हामीले पहिल्यैदेखि भनिरहेको छौँ। कसरी चलाउँछौ तिमीहरू भन्दाखेरि यहाँ कुरा आइरहेको थियो नि, यो बेलामा यो अगाडिदेखि नै हामीले यही कुरा भनिरहेको थियौँ, चल्ने रहेछ भन्ने प्रमाणित अहिले चाहिँ यिनीहरूका घर फोड्दाखेरि अलिकति यसमा 10% देखिएको थियो, 10% मात्रै। अझै तपाईँको यिनीहरूको खाल्टामा खनेका पैसा कति मान्छेको त हेर्नुहोस्, खाल्टामा खनेका डलरहरू कसरी देखिरहेका छन् अहिले, खाल्टा अझै बाँकी रहेछ नि, कहाँ कहाँ राखेका छन्, के के छन्, अझै खन्दा। यी नेताहरूलाई सबैलाई समातेर अझै कालकोठरीमा राखेर चाहिँ नि यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने हो भने तपाईँको 10 वर्षलाई यो देश चलाउनलाई पैसा कसैसँग ल्याउनु पर्दैन। हाम्रा युवाहरू खाडीमा गएका, बाहिर गएका युवाहरू सबैलाई ल्याएर यहाँ चाहिँ रोजगारीको व्यवस्था गर्न सकिन्छ, उद्योग धन्दा कल कारखाना सबै खोल्न सकिन्छ, त्यो व्यवस्था गर्न सकिन्छ।
अब त सर डर क्या, जनताको डर यहाँसम्म छ कि अब तिनीहरूले गरेका भ्रष्टाचारको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुभन्दा पनि यिनीहरूले यो राजनीतिकबाट नै सन्यास लिदिएको भए चाहिँ ढुक्क हुन्थ्यो भन्नेसम्म जनता पुगिसकेका छन् क्या। अब 6 महिनाभित्रमा
यो राजनीतिबाट यिनीहरूले सन्यास ल्याएर मात्रै पुग्दैन पत्रकार महोदय, यो बुझ्नुहोस् तपाईँले। यो हामीलाई यो अवस्थामा पुऱ्याए, हाम्रा सन्ततिहरू यो अवस्थामा पुऱ्याए, हाम्रो सन्तति रहेन, सम्पत्ति रहेन, कुनै नरहने अवस्था भइसकेपछि अहिले अति भएपछि यो अवस्था सिर्जना भएको।
त्यही नै छ क्या, डर भने त्यो छ क्या अहिले आम जनतामा।
हामीले पटक पटक भन्यो, तिमीहरू यो देश छोडेर भाग्ने पनि अवसर पाउँदैनौ, तिमीहरू यो अवस्था तिमीहरूलाई सिर्जना हुन्छ, तिमीहरू सप र अझै तिमीहरूले नै गर्नुपर्छ भने हामी राजनीतिमा आउँदैनौँ, तिमीहरूले नै गर भनेर पटक पटक सबैले भनिरहेको अवस्था हो। यिनीहरूले नटेरेर यस्तो पनि हुन्छ भनेर शेरबहादुर देउवा र पत्नी देख्नु भएन, उनीहरू नभागी बसिरहेको त यत्रो सुरक्षा दिएर हामी बस्दाखेरि उनीहरूका कार्यकर्ताले भन्दा पनि ऊ नभागी बसे किन भन्नुहोस् त? म यत्रो सुरक्षा घेराभित्र छु, मलाई कसले के गर्न सक्छ? हामी त म महाराजा हुँ, उसको श्रीमतीको भाषणहरू सुन्नुभएको थिएन, उनीहरूले बोलेको सुन्नुभएको थिएन भनेपछि जनता के रहेछ भन्ने कुरो अहिले हेरिसके। अझै पनि यी नेताहरूले के भन्दैछन् तपाईँहरूले सुनिरहनु भएको छ, यिनीहरूलाई खोजी खोजी ठिक गर्छु। यी जेन्जी भनेको के हेर्नु, यो खबरदार, यो जेन्जी पुस्ता मात्रै छैन, अब सम्पूर्ण देशभक्त, यो देशवासीहरू, हामी देश यो नागरिकहरू, राष्ट्रभक्तहरू सबै एक भएर यिनीहरूले अब फेरि पनि टाउको उठाउन खोजे भने जहाँ भेटो त्यहीँ चाहिँ यिनीहरूलाई चाहिँ सखाप पार्नुपर्ने कन्डिसन आइसकेको छ। होइन भने तिमीहरू चुप लागेर बस, अहिले सत्ता परिवर्तन मात्रै भएको छ, तिमीहरूको सम्पत्ति अहिले कसैले पनि राष्ट्रियकरण गरिसकेको पनि छैन, तिमीहरूको घर परिवार कसैलाई केही गरेको पनि छैन। त्यही आक्रोशमा युवाहरूले त्यहाँ घर तोडफोड गरे होला नि, त्यसमा त्यो हामीले पनि त्यो गर्न चाहेको भनेको केही पनि होइन, त्यो भयो होला। तर आइन्दा फेरि पनि यिनीहरू तिमीहरू यसै गरी महेश बस्ने जस्तै कुर्लिने अझै चाहिँ उ गर्ने भने अबको तिमीहरूको चाहिँ हेर, भोलि चुनावमा जानुभन्दा अगाडि नै तिमीहरूको पत्ता साफ यहाँ गरेर त्यस पछाडि मात्रै चुनाव हुने कन्डिसन होला। त्यस कारणले म सबैलाई त्यही आह्वान गर्दछु, यी राजनीतिक दलहरू, यी पुराना भएका दलहरू सबै बरु चाहिँ अहिलेको यो सरकारले यी दल सब खारेज गरेर नयाँ दलहरू सबै युवाहरू जस्तो गगन थापाले माफ माग्यो, कुनै एमालेका कार्यकर्ताले माफ माग्ने आँट गरे, कुनै नेताले तपाईँले सुन्नुभएको छ? तपाईँले इन्टरभ्यू लिनुहोस् त गर, हामीलाई इन्टरभ्यू लिनु पर्दैन। तपाईँहरूले यी नेताहरूलाई अहिलेसम्मका ती प्रधानमन्त्री तपाईँ जानुहोस् त, यी नेताहरूको प्रत्येकका घर घरमा गएर इन्टरभ्यू लिनुहोस्, ती बिरामीका घरमा गएर इन्टरभ्यू लिनुहोस्।
उनीहरूको त झन् आक्रोश छ उनीहरूको।
हामी बाटोमा हिँडेको मान्छेलाई यसरी इन्टरभ्यू लिएर पर्दैन, तिनीहरूसँग लिएर देखाउनुहोस् तपाईँले, अनि त्यसबाट थाहा हुन्छ, बुझ्नुभयो?
जस्तो सरले भन्नुभयो नि, अब यो जति सरकारी संरचनाहरू जले र प्राइभेट संरचनाहरू जलेका छन्, जस्तै भाटभटेनी नै जलेको अवस्था छ, भाटभटेनीका साउ रोइरहेका छन् होइन, जस्तै सोरुमहरू, गाडीकै सोरुमहरू जलाइयो होइन। अब जनता र सरकार मिलेर ती संरचनाहरूलाई पुनर्निर्माण गर्न सम्भव छ त देख्नुहुन्छ?
ए होइन, हामीले त्यो सम्भव छ, त्यो सम्भव बनाउनुपर्छ। पहिलो कुरा जले, व्यक्तिगत सम्पत्तिहरू जले, व्यापारीको ऊ जल्यो भनेर हामीलाई खेद छ, त्यो जलाउनु नहुने थियो। तर कस्ता मान्छेहरूका जलेका छन् भने त्यही टाँसिएका अरूका पनि जलेका छ, नजलेको अवस्था छ। त्यो जलेका सोरुमहरू कसका हुन् भनेर पनि ती यो कार्यकर्ताहरूले बुझेर चिनेर गरेका छन्। भाटभटेनीमा पनि मैले सोधेँ, धेरै पक्षसँग सोधेँ, तर हामीलाई पनि थाहा भएको कुरो यो भाटभटेनी किन जलाउनु भयो? मिनबहादुरले यत्रो सयौँलाई चाहिँ रोजगारीको व्यवस्था गरेको थियो होइन, यत्र उद्योग उसले चलाएको मान्छे यहीँ बसेर भन्दाखेरि उहाँ पनि यो राजनीतिक दलमा लागेर यहाँको तपाईँ चाहिँ के अरे यो ललिता निवासको जग्गा चाहिँ हडपेर चाहिँ यता किर्तिपुर एमालेलाई जग्गा दिने, एउटा गाडी 10वटा गाडी भन्सार छुटाएर एउटा गाडीको भन्सार तिर्ने, के अरे किसानका र चाहिँ व्यापारीहरूका के अरे सामानहरू चाहिँ भाटभटीमा राखेर 30% नाफा खाएर पैसा नदिकन मान्छे मर्नुपर्ने बाध्यता बनाएर आत्मदाह गर्नुपर्ने, यस्ता कारणहरू धेरै छन् मेन बाहरूको चाहिँ भाटभटेनी जलाउन भनेर मलाई पनि सबैले भनेको यस्तो नजलाउनु पर्थ्यो भन्दाखेरि ती युवाहरूले नै ती विभिन्न व्यक्तिहरूले मसँग त्यस्ता कुरा गरे। ती विविध कारणहरूले त्यो अहिलेको चाहिँ त्यो मोटरसाइकल के अरे गाडीको सोरुम अरूको नजलिकन त्यो एउटा किन जल्यो भन्दा ती पनि राजनीतिक दलका नै हुन् भन्ने चाहिँ चिनेर व्यक्तिहरूले जलाए भन्ने कुराहरू छन्। त्यसै कारणले अरू अरूको व्यक्तिहरूको घरमा तोडफोड भएको छैन। यो आन्दोलन लामो भएको भए धेरै हुन सक्थ्यो, तर यो छोटैमा नेपाली सेनाले यो रोक्न सफल भएकोमा तपाईँहरूले धन्यवाद दिनुपर्छ नेपाली सेनालाई। यो आरोप लगाउन पाइँदैन, यो सुरक्षा निकायले चाहिँ यसरी किन गर्यो के गर्यो। यदि सिंहदरबार जलाउँदाखेरि त्यहाँ नेपाली सेनालाई परिचालन यिनीहरूले आदेश दिएको भए जानु पनि पर्थ्यो। त्यो सोझै गएर हामीले चाहिँ सेना किन कसरी जान्छ बाहिर, सेनाले चाहिँ कन्ट्रोल गर्ने बेलामा गोली चल्यो भनेदेखि त्यो त्यसको दोष कसले लिन्छ? आदेशै नदिकन गयो भने।
अब
त्यस कारणले हामी पनि सरकारले के गर्दैछ त्यो अनुसारको त्यो हुन्जेल यदि अब यो सरकार फेलर भयो, यसले गर्न सक्दैन भनेपछि सेना परिचालन हुने हो आफै स्वतः स्फूर्त रूपमा जानको लागि त त्यतिखेर चाहिँ अब मैले लिनुपर्छ है भन्ने कन्डिसनमा मात्रै जाने हो। त्यो अवस्था भएपछि सेना परिचालन भयो र सेना परिचालन भएको 2 घन्टामा चाहिँ आन्दोलन रोकिएको तपाईँले थाहा पाउनु भएकै छ।
तर सर यो आन्दोलनले यो सत्ता त पल्टायो होइन, फाल्यो भनौँ होइन, तर यो जनताले चाहिँ के चाहिरहेको थियो भने जनताले चाहेका व्यक्तिहरू चाहिँ अहिले अन्तरिम सरकार नै भए पनि तर जनताले चाहेको व्यक्तिहरू हुनुपर्थ्यो भनेर भनाइ थियो क्या।
पल्टायो
हुन त बालेन शाहले पछाडि हटे, बालेन शाहले लिन चाहेनन् होइन, अथवा अन्य व्यक्तिहरू कोही थिए, अथवा हर्क साम्पाङ नै उहाँ धरानबाट हाम फालेर नै आएको थिए, तर उनीहरूलाई नदिनुको कारण चाहिँ के रहेछ त? युवाले त चाहेका थिए नि।
होइन, युवाले कुन युवाले चाहेका थिए? हर्क यहाँ मान्छेले पनि बुझ्नुपर्छ, देश चलाउने हर्क साम्पाङलाई होइन रुँदै म रुँदै गएँ भनेर मैले चाहिँ अहिले प्रधानमन्त्री पाउने होइन नि, रुएर पाउने कुरो होइन, बुझ्नुहोस्।
रुँदैछन् हर्क साम्पाङ, देख्नु भएको छ कि छैन अहिले?
त्यो त्यसको क्षमता कति छ, ऊ किन रोयो, यहाँ सडकमा कति मान्छे रुन्छन्, म जान पाऊँ भनेर रुन पाउने, रुएर प्रधानमन्त्री पाउने भए त जो पनि रुन्थ्यो, त्यो गलत हो। उहाँलाई चाहिँ अहिले नभएको नगरेको राम्रो थियो। बालेन शाह त धेरै बुद्धिमानी मान्छे, उहाँ नगएर उहाँका त्यस्ता वरिष्ठ सल्लाहकारलाई पठाउनु भयो उहाँले। ऊ भोलि यो यी नेताहरूको के भन्न सकिन्छ, यो देशमा उनीहरू नै अलि हालिमुहाली भएर भोलि चाहिँ मुद्दा हालेर यिनीहरूले बनाएको अदालत छ, भोलि मुद्दा पल्ट्यो भनेदेखि 2 महिनामा यो उता नगर प्रमुख पनि खुस्किएर यता आउनु पर्यो राजीनामा दिएर, यता पनि मन्त्री खुस्क्यो भने त चढ भयो यिनीहरू। त्यो बालेन शाह त धेरै बाटो छ नि, त्यस कारणले गरेन। हर्कलाई पनि त्यही बुद्धि सिकाइदिनु, बरु हर्क यो उफ्रिनुभन्दा अब अझै चाहिँ मजाले चाहिँ अर्को साल पनि यो चाहिँ त्यहाँको मेयर जित्ने गरी नै गर्यो। मेयर भनेको चाहिँ स्थानीय सरकार प्रमुख हो, त्यहाँको चाहिँ नि उसले गरेको सबभन्दा ठुलो यहाँको अहिलेको मन्त्रीभन्दा पनि उसको धेरै ऊ छ, त्यहाँका जनतालाई रिजाएर बनाउन सक्नु भने स्थानीय सरकार चलाउनु बस त्यसको त्यसले केही गर्न उसले ठुलो पोस्ट होइन होइन सब उसले सक्ने आँट होला, तर अरूहरूले देखेनन्, त्यो रुने बित्तिकै हुने कुरा पनि होइन, उसले देखेनन्, नदेखेर नभएको कुरो जिन्जेलले नै मानेनन् नि।
स्थानीय सरकार 5 वर्ष चलाउनु भन्दा पनि म केन्द्रीय सरकार म 6 महिना चलाउँछु भनेर आएका थिए, के उनी सक्षम छैनन्, देश चलाउन सक्दैनन्?
त्यो अलिकति आन्दोलन भड्काउनलाई त्यो युवाहरूलाई उ गर्नलाई हर्कजीले पनि त्यो पहल गर्नुभयो, तर त्यो काम चाहिँ ठिक गर्नु भएन उहाँले। उहाँ आएर रोएर रुवाबासी गरेर प्रधानमन्त्री पाइने कुरो होइन, यो राजनीतिकमा त्यस्तो कुरो हुँदैन। काम गरेर काम देखाएर गर्नुपर्ने हो, ढुङ्गा बोकेर चाहिँ प्रधानमन्त्री हुने कुरा पनि होइन त्यो। उहाँलाई कुनै पोस्ट दिँदा एउटा मन्त्री दिँदाखेरि भोलि त्यहाँबाट नभएका बेलामा त्यो राख्न छुट्टै कुरो थियो।
धरानलाई कायापलट गरेका छन् हर्क साम्पाङले,
गरेका छन्, एउटा श्रम गरेका छन्, ढुङ्गा बोकेका छन्, त्यो गरेर त्यसलाई मैले गरेको छैन भनेको छैन, श्रम गरेका छन्, राम्रो छ, तर ढुङ्गा बोक्दैमा चाहिँ प्रधानमन्त्री हुने हो र भने कस्तो कुरा गर्नुहुन्छ? देश चलाउनु ढुङ्गा बोकेर सकिन्छ?
तर जनताले चाहेका छन् नि त, जनताले चाहेका थिए नि हर्क साम्पाङलाई चाहियो।
कसले चाह्यो भने तपाईँले को जनता भने जनताले सबैले चाहेका छन् त, त्यहाँका मान्छेहरूले पनि होइन त्यो होइन यो ओयात कुरामा धेरै बहस नगर्नुहोस्, हर्कजीलाई पनि चित्त दुख्ला, किनभने धरानमै फेरि उठ्दाखेरि जितेर देखाउनु पर्यो, उहाँ त्यस्तो कन्डिसन भइसक्यो, धरानमा पनि हामी पनि गएछौँ त, अब त्यस्तो कुरा गरेर हुँदैन के कुरो बुझ्नुहोस् न।
हर्क साम्पाङ यहाँ यो जेन्जीले नै फोन गरेर उनी चाहिँ धरानबाट हाम फालेर आएका हुन् अरे।
उहाँले फेरि त्यहाँ राम्रोसँग अझै चाहिँ जनतालाई खुसी पार्नु पर्यो, धरानका जनता आदि खुसी होलान्, आदि बेखुसी होलान् होइन, देशभरिका जनताले सबै मन पराउने, युट्युबमा मन पराएर यो चाहिँ फेसबुकमा मन पराएर ताली बजा भएर हुँदैन, भोलि यथार्थमा जानुपर्छ। ढुङ्गा बोकेका भरमा चाहिँ त्यो प्रधानमन्त्री खाना भन्नेको त होइन क्या, त्यो होइन
ल ठिक छ। अब यो अन्तरिम सरकारले चाहिँ जतिखेर रवि लामिछानेले 25वटा फाइल चाहिँ भ्रष्टाचारको फाइल चाहिँ खोल्न तयार भएका थिए, अब यो अन्तरिम सरकारले चाहिँ यो 25वटा फाइलको हेरविचार गर्ला कि नगर्ला, खोल्ला कि नखोल्ला, अथवा दोषीलाई कारबाही, निर्दोषलाई अथवा न्याय देला कि नदेला?
होइन। यो अन्तरिम सरकारले धेरै काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ। फाइल खोल्ने मात्रै होइन, यहाँ चाहिँ यी अहिले यो सबै दलहरूले राखेका विभिन्न अफिस कार्यालयहरूमा राखेका यी करारकाहरूलाई सबैलाई हटाउनुपर्छ। कुरो भन्दा स्थायी कर्मचारी यो राजनीतिक ट्रेड युनियनहरू सबैले खारिज गर्नुपर्छ। जुन जुन ट्रेड युनियनमा जो जो कर्मचारीहरू छन्, आबद्ध छन्, तिनीहरूलाई सबैलाई बर्खास्त गर्नुपर्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यी नेताहरूको सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गर्नुपर्छ होइन। विभिन्न स्रोतहरू प्रयोग गरेर भए पनि राष्ट्र चलाउनुपर्छ र सबैलाई एउटा जिम्मेवार सरकार भएर, नैतिकवान सरकार भएर चाहिँ नि यो चलायो भने चाहिँ चल्छ, सम्भव छ। हामी साथ सपोर्ट दिनुपर्छ। तपाईँ हामीले चाहिँ यसरी विरोध गरेर हुँदैन। यो अहिलेको सरकारलाई सबैले साथ दिनुपर्ने हुन्छ, सबैले साथ दिनु पनि पर्छ, दिन्छौँ पनि हामी, तपाईँ हामीले दिनुपर्छ। त्यस कारणले यसलाई विरोध गर्ने होइन। अहिले यिनीहरूले गल्ती गरे तापनि गल्ती गरेर सबै दुधले नुहाएका मान्छे छैनन्, कोही कोही गल्ती गरेकै मान्छे आयो होलान्, कोही कस्ता मान्छे आयो होलान्। अहिले जस्ता मान्छे आए पनि यो परिवर्तन भएको छ। यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ संरक्षण गरेर मास्तिर लैजान खोज्नु।
जस यो अन्तरिम सरकारले चाहिँ 6 महिनाभित्रमा केही न केही गर्न सक्छ है भन्ने तपाईँलाई आशा छ।
मलाई पूर्ण पूर्ण आशा छ। गर्न सकेन, यो फेल भयो भनेदेखि हामी त्यसलाई साथ दिन्छौँ, यसलाई पूर्ण गराउन खोज्छौँ। उनीहरूले पनि हामीलाई बोलाउनु पऱ्यो, साथ माग्नु पऱ्यो। हामीसँग हर कुरामा क्षेत्रमा, हर क्षेत्रमा चाहिँ नि विज्ञहरू हामीसँग छन्, हामी त्यसलाई साथ दिन सक्छौँ। आफै घमण्ड गरेर हिँड्छन् भने भोलि धोका खाएपछि फेरि यिनीहरू पनि यो नेताभन्दा फेरि पत्ता साफ हुन्छन्, फेरि यिनीहरूले सडकमा हिँड्न सक्दैन। यी नेताहरूलाई त धेरै अनुभव छ, हिँड्न सक्लान्, तर यी चाहिँ फेरि त्यही पुरानै उसमा रवैयामा चल्न थाले भने यिनीहरूको त हैसियतै हुँदैन।
अब सरले भन्नुभयो जुन भ्रष्टाचार गरेको सम्पत्तिहरू यो राष्ट्रियकरण गर्नु पर्यो भनेर भन्दै गर्दा आम अहिले जनताको भनाइ नै यही नै छ क्या, यो चाहिँ भ्रष्टाचार गरेको सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गरेर चाहिँ यही पैसाले यो भत्केका संरचनाहरूलाई निर्माण पुनः गरौँ न, त्यही पैसाले पुग्छ, हामी दुनियाँदारी सोच्नै पर्दैन।
हो, पर्याप्त त्यो त्यति मात्रै होइन, यो त देश चलाउनै पुग्छ यिनीहरूको यो भ्रष्टाचार गरेको सम्पत्तिलाई। अहिले हामीले कति कर्मचारीहरू अहिले ब्ल्याकलिस्टमा भएका छन्, खरबौँ खरब पैसा विद्युतमा भएको पैसाहरू हेर्नुहोस्, त्यत्रो अहिले निकाल्छु भने अहिले चाहिँ अहिले जुन मन्त्री हुनुभयो हाम्रो कुलमान घिसिङ, उहाँले चाहिँ नि त्यो आफू चाहिँ उसमा हुँदाखेरि निकाल्न लागेको मन्त्रीले नदिएका पैसाहरू छन्, ती पैसाहरूदेखि लिएर अहिले चाहिँ बैङ्कमा तिर्नुपर्ने, कर उठाउनु पर्ने, अरू यिनीहरूका भ्रष्टाचार गरेका पैसाहरू सब ल्याइयो भनेदेखि तपाईँको किन नहुनु? यो निर्माण मात्रै होइन, यो 10 वर्ष देश चलाउनु पुग्छ। यहाँ कहीँ छैन पैसा, यिनीहरूसँगै छ। कुरो बुझ्नु भएन, यो भ्रष्टाचार निर्वाचन गर्ने बेलामा सबैलाई खुवाएर एक दिनमा पैसा सिद्धिँदैन यिनीहरूको।
तर गर्ने कि नगर्ने, चुनाव नै गर्न सक्ने कि नसक्ने भन्ने
हो, यो सरकारले त्यो गर्ने हिम्मत गर्नु पर्यो, मुटु दह्रो बनाउनु पर्यो, बोलेर स्ट्याटस लेखेर मात्रै होइन, त्यो काम गरेर देखाउनु पर्यो। बालेन शाहले पनि आफ्नो उसलाई पठाउनु भएको छ अर्थमन्त्री, त्यो उहाँले त्यो गरेर देखाउनु पर्छ। भोलि होइन भने उनको पनि पत्ता छ होइन, गृहमन्त्री हो, उहाँले चाहिँ त्यो गरेर देखाउनु पर्ने हुन्छ।
प्रधानमन्त्री के अरे गृहमन्त्री, कानुन मन्त्री,
कानुन मन्त्री, गृहमन्त्री सबै उहाँहरूले चाहिँ यो कामहरू अहिले जति मन्त्री, अर्थमन्त्रीको पनि त्यस्तै छ।
यो तपाईँको
अर्थमन्त्री त राम्रो मान्छे हुनुहुन्छ, उहाँले पनि निकै राम्रो काम गरिरहेको हुनाले रुचाएका व्यक्तिहरू गएका, जानुपर्छ जानुपर्छ भनेका गएका छन्।
जनताले रुचाइएकै व्यक्तिहरू अहिले छन्।
त्यो हुनाले उहाँहरूले मलाई आशा छ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तर बालेन शाहलाई जनताले बालेन आऊ प्रधानमन्त्री बनिदेऊ भन्दा उनी पछाडि हटे र उनीले चाहिँ कानुनी सल्लाहकारलाई कानुन मन्त्री तथा गृहमन्त्री बनाउनुको कारण चाहिँ के रहेछ यहाँभित्रको रहस्य चाहिँ?
होइन, यस्तो छ क्या, उहाँलाई यो टेम्पोररी, मैले अघि नै यो तपाईँहरूलाई भने, यो 6 महिनाको लागि प्रधानमन्त्री बनेर आफूले चाहिँ नि फेरि यो काम गर्न सकिएन, यिनीहरूले यो फेल गराइदिए भनेदेखि आफू आफ्नो पपुलारिटी घट्छ। भोलि उहाँको ठुलो एम छ, धेरै चलाउने एम छ, त्यस कारणले ऊ आफू विवादमा पर्न खोजेनन्। अर्को कुरो के छ भने उनलाई अहिले चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहेको मान्छे त्यहाँबाट राजीनामा राजीनामा दिएर यता आउँदाखेरि यताको पनि खुस्किने, उताको पनि भत्किने भयो भने उता यो त 6 महिनामा सकिन्छ, यो त अझै 1.5 वर्ष बाँकी छ नि। त्यस पछाडि उसले माहौल बनाउनु छ, आफ्नो मान्छे यतातिर पठाइदियो भने उसले चाहिँ गृहमन्त्री आफ्नो बनाएपछि त चुनावी माहौल बनाउला, अरू केस गर्ला, आफ्नो इच्छा पुरा गर्ला। जस्तो चाहिँ केपी ओलीले चाहिँ आफ्नो उसले बालेन शाहको चाहिँ ऊ नगरिदिएर आफ्नो चाहिँ त्यो के अरे अब त्यो अधिकृतलाई पनि चेन्ज गर्न सहित नमान्दाखेरि अहिले यो अवस्था आयो नि त। अब उसले चाहिँ उसको गृहमन्त्रीले उसले भनेको जस्तो काम गर्न पाइएला।
बालेन शाह पनि एउटा भ्रष्टाचार विरोधी हुन्,
तपाईँको चाहिँ सुकुम्बासीलाई चाहिँ हटाउनु पर्यो, एउटा सडक सफा गर्नु पर्यो, राम्रो गर्नु पर्यो, कुनै काम गर्न उसलाई साथ नदिएको अवस्था थियो नि त। अब उसको गृहमन्त्री भएपछि त सम्पूर्ण काम गर्न सक्ला नि त, उसले त्यो माहौल क्रिएट गर्ला। त्यसको लागि हो ऊ जान खोजेको, ऊ आफैले गर्नुभन्दा त्यो राम्रो काम हो उसले गर्न खोजेको, उसको सोच राम्रो होला, उसका बुद्धि बायस त्यो त त्यो गर्ने नै भइगयो।
बालेन शाहले युज गरिरहेछन् उनलाई चाहिँ,
यो बालेन शाहले नै युज गरिरहेका छन् अहिलेका युवाहरूलाई पनि बालेन शाहले
ओम प्रकाश अर्याललाई चाहिँ युज गरिरहेछन्, उनलाई चाहिँ काम गर्न सहज होस् भनेर होइन।
हो, त्यो आफ्नो सहजताको लागि हो। तर त्यो आफ्नो सहजताको लागि मात्रै गर्नु भएन, राष्ट्रियताको, नेपाली जनताको सहजताको लागि काम गर्नु पर्यो। उहाँले पनि फेरि बालेनको लागि पक्षमा मात्रै गर्नुभयो भने जनताहरू चाहिँ रुष्ट होलान् र फेरि उहाँलाई आघात पर्ला यो कामले, उहाँले पनि त्यो सोच्नुपर्ने हुन्छ।
अब यो अहिलेका यी एमाले काङ्ग्रेस माओवादीका केही व्यक्तिहरूले चाहिँ के भनेका छन् भने संसद विघटन गर्नु हुन्थेन, कानुन मिचेरै यसरी अगाडि बढिरहेको छ यो अन्तरिम सरकार चाहिँ। अब चाहिँ हामी यो जेएनजीको दोस्रो रूप लिएर हामी सडकमा ओर्लिन्छौँ भनेर भनेको फेरि त्यतातिर पनि डर छ क्या सर।
यो होइन होइन, यो यिनीहरूले त्यो मैले भन्दैछु, यिनीहरूले त्यो काम गरे भने नियम अनुसारको, ऐन अनुसारको, संविधान अनुसारको काम आन्दोलन भयो हो।
फेरि अहिलेको सरकारलाई फेरि
नियम अनुसारको यिनीहरूले भ्रष्टाचार गरे हो, संविधान अनुसारको भ्रष्टाचार गरे हो, यो के अनुसार गरे त? त्यस कारणले यो नियमका, ऐनका, संविधानका कुरा गर्ने भने अस्तिको आन्दोलन पनि भएको होइन, जनता पनि मारेको होइन, यो सरकार भागेको पनि होइन, संविधान अनुसार भागे हो सरकार होइन। त्यस कारणले यो परिस्थिति अनुसारको, माहौल अनुसारको जनता त्यहाँ नेताहरूले, देश चलाउने राजनीतिज्ञहरूले बनाउने नियम कानुन ऐन विधि हो, ती पछि बनाउन पनि मिल्छ, संशोधन गर्न पनि मिल्छ, सबै गर्न मिल्छ। हामीले नि राज्य चलाउँदाखेरि त्यही गर्ने हो। त्यस कारणले आफूले अहिले जुन समय छ त्यही समय अनुसारको, त्यो बेला अनुसारको काम गरिन्छ, त्यही अनुसारको नियम कानुन बनाइन्छ, त्यही अनुसारको हुन्छ। यसो यो छैन त्यो छैन भनेर अब यिनीहरूले मुद्दा त हाल्छन्, यो छ त्यो छ भनेर हाल्छन्, यिनीहरूकै मान्छे होलान् सर्वोच्चमा, अदालतमा त्यो फैसला गर्लान्, तर खबरदार त्यो फैसला यो यही वितृष्णा भएर हो यस्तो। यो अदालतमा पनि यसै गरी अब सर्वोच्च अदालतमा, उच्च अदालतमा यो अधिवक्ताहरू के अरे अधिवक्ता बनाएको छ के अरे न्यायाधीशहरू नियुक्ति गर्दाखेरि यो पार्टीको सिफारिसबाट होइन, अब चाहिँ नि तपाईँको चाहिँ नि लोकसेवा आयोगबाट जसरी जिल्ला अदालतमा नियुक्ति हुन्छ त्यसै गरी गर्नुपर्छ। सरकारलाई साथ पनि कति बेलासम्म दिने भन्ने कुरा आयो, कुरो बुझ्नु भएन? जनता मारेर सरकारलाई साथ दिने हो कि यो राज्य सिद्ध्याएर सरकारलाई साथ दिने हो र? होइन। यी सरकारमा कस्ता मान्छे त्यो हेर्नुपर्छ हामीले। ती नेताहरूलाई पनि सधैँ साथ दिइरहने पनि कन्डिसन होइन। जनतालाई मार्न लगाएर त्यो आदेश दिने चाहिँ सरकारलाई सधैँभरि राखिरहनुपर्छ भन्ने पनि होइन।
यसको मतलब सुरक्षा निकायले पनि चाहँदा चाहँदै साइड लागेको भनेर बुझौँ।
त्यस कारणले पनि हामीले होइन हामीले यो सुरक्षा दिनको लागि अरूहरूलाई हामीले एउटा कुरो तपाईँको क्वेसनमा म जवाब दिन्छु, त्यो कुरो सही हो, किनभने हामीले जनता नमारौँ भनेर ब्याक भएको हो, हामीले हतियार नचलाएको हो। पहिला जति त्यो उत्तेजनामा त्यतिखेर जुन चल्यो तपाईँको चाहिँ उसमा, त्योभन्दा पछि चाहिँ हामीले नचलाएको। तर अझै पनि यहाँ उच्छृङ्खल तत्त्वहरू त्यसमा प्रवेश गरेर त्यो जेएनजीलाई चाहिँ भड्काउनलाई, यो आन्दोलनलाई चाहिँ भड्काएर चाहिँ तोडफोड गर्नलाई, यो सार्वजनिक सम्पत्तिहरू नष्ट गर्नको लागि यही दलमा यही अहिले भएका तपाईँको चाहिँ हाम्रो नेपालमा भएका राजनीतिक दलहरूकै चाहिँ घुसपैठबाट भएको काम हो क्या त्यो। त्यस कारणले हामीले चाहिँ के गरेका छौँ भने ती जनतालाई नमार्नको लागि चाहिँ संयम अपनाएको हो पूर्व सुरक्षा के अरे यो सुरक्षा निकायले। तर हामीले राष्ट्रिय ढुकुटी चाहिँ नि राष्ट्रिय सम्पत्तिहरू यो के अरे तोडफोड गर्नको लागि रोक्न नसकेको त्यो गरेको चाहिँ होइन। त्यो गर्नलाई आदेश, सेना परिचालन गर्नलाई त कसले आदेश दिनुपर्थ्यो? त्यसै परिचालन हुन्थेन नि त्यो बेलासम्म। प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले आदेश दिनुपर्थ्यो कि गृह मन्त्रालय, रक्षा मन्त्रालयले आदेश दिनुपर्थ्यो कि गृहले आदेश दिनुपर्थ्यो कि, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। हामी पत्रकारमा भएपछि यत्रो बुद्धिजीवी तपाईँहरू हुनुहुन्छ।
सरहरूको भनाइ पनि सरहरूको भनाइ पनि यो चाहिँ जुन क्षति भयो, राज्यको सम्पत्ति नै तोडफोड भयो, जलाइयो होइन, यसमा पनि तपाईँहरूको भनाइ पनि तपाईँहरूको आरोप पनि घुसपोट नै भएको हो,
हजुर हजुर, हो कस्तो झुटपुट झुटपुट भयो?
घुसपैठ
ए घुसपैठ त 100% घुसपैठ हो। यो त त्यो जेन्जी युवाहरूले तोडफोड गरेकै होइन, उनीहरू आफै भनिरहेका छन् त हुँदैन। हामीले अहिले फुटेजमा पनि हेर्नुहोस् तपाईँ, माओवादीका नेता भन्नुहुन्छ कि चाहिँ रासोपाका नेता भन्नुहुन्छ कि सबै त्यो फुटेजमा देखिनुहुन्न, तपाईँहरूले देखिरहनु भएको छ। सबै नेताहरू नै पक्राउ परेका छन्, युवाहरू नै छन्, त्यस्ता व्यक्तिहरू छन् त त्यहाँ। अझै हेर्नुहोस् फुटेज हेरेर कारबाही गर्नुहोस् न।
होइन। तपाईँहरूले भन्दै हुनुहुन्छ काङ्ग्रेस एमाले भनेर भन्दै हुनुहुन्छ, न अहिले जेएनजीको आन्दोलनमा जेन्जी पुस्ताले पनि अहिले स्वीकारेको अवस्था छैन होइन, न राज्य पक्षले स्वीकारेको छ, न कुनै पार्टीहरूले स्वीकारेका छन् होइन।
यही जेन्जीले के भन्छ, काङ्ग्रेस एमाले पनि त्यहाँ के छैन हो होइन, त्यो सबै घुसपेट, यो फ्रस्ट्रेसन।
यो चाहिँ जिम्मा कसले लिने त?
सुन्नुहोस्, यो जिम्मा कसैले लिँदैन, यो तोडफोडको जिम्मा यी कसले लिन्छ? यो त उच्छृङ्खल तत्त्वले आएर तोडफोड गर्यो, यो फ्रस्ट्रेसन यिनीहरूलाई फेल गराउनु थियो। एउटा शक्तिलाई के थियो भने राज्यलाई यो अहिलेको सरकारलाई फेल गर्नुपर्ने थियो, त्यसको लागि लागि परे। कसैलाई जेल तोड्नुपर्ने थियो, कसैलाई सिंहदरबार तोड्नुपर्ने थियो, कसैलाई अदालत तोड्नुपर्ने थियो, यो मुद्दा परेका ऊहरू थिए। ती सबै व्यक्तिहरू जम्मा भएर यो सुनियोजित तरिकाले यो बाहिरबाट फन्डिङ भएर अथवा चाहिँ कुनै परिचालित एनजिओ आइएनजिओहरूबाट चलेका यी धेरै योहरू छन्, ती धेरै गहिरो कुरो छ यसमा हेर्नुहोस्। त्यसै तपाईँले चाहिँ यो हाम्रो जेन्जी पुस्ताले यो गरे त्यो गरे होइन, जेन्जीलाई त एउटा सलाइको काठी कोर्नलाई मात्रै लगाएको हो। यो आगो सल्काउने काम, आगो बाल्ने काम, त्यसमा चाहिँ घिउ थप्ने काम अरू अरूले गरिरहेका छन्, ती खोज्नुपर्ने हुन्छ, नेपाली जनताले खोज्नुपर्ने हुन्छ।
सर जुनसुकै राष्ट्रमा पनि यसरी आन्दोलन हुन्छ, सहजपूर्ण तरिकाले शान्तिपूर्ण तरिकाले आन्दोलन भएर यसरी परिवर्तन भएको अवस्था त छैन नि सर, होइन?
छैन छैन, त्यो कुरो हो।
छैन नि, होइन र?
यो एउटा नेपालमा मात्रै हो, 2 दिन यो 24 घन्टाको आन्दोलनै यत्रो परिवर्तन भएर पनि फेरि चाहिँ शान्ति भयो एकैछिनमा भनेपछि यो हाम्रो कस्तो देश हो त, तपाईँ त्यही बुझिराख्नुहोस् न।
हाम्रो यस्तो चाहिँ धार्मिक क्षेत्र हो, यस्तो देश हो, ताकि 2 घन्टा त्यत्रो आन्दोलन भएर पनि एकैछिनमा फेरि त्यो साम्य भयो कि भएन भन्ने भयो, त्यत्रो तहस नहस भयो, कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै ध्वस्त भयो। यदि विदेशीले गरेको आन्दोलन थियो भने यो देश खतम भएको अवस्था हो, हाम्रो नाक नरहेको अवस्था हो।
अब यसको क्षतिपूर्ति कसले बेहोर्ने त? राज्य बेहोर्न तयार छ?
कसले बिहोर्ने यो गर्नुपर्ने यो सबै नेताहरूको अकर्मण्यताका कारणले हो यो। अब भयो, यो कसलाई बिहोर्ने, कसलाई समाउने गर्ने, अब जे भयो क्षति भयो भयो, अब सरकारले जनताले हामीले नि फेरि चाहिँ यसलाई पुनर्स्थापना गरेर लैजानु पर्ने हुन्छ। यो बिहोर्ने भन्ने कुरै छैन, कसले बिहोर्छ यो? अब
हुन त घरमा केही घरहरूमा आग लागि भएर आगजानी गरे, आगजानी गरिसके पश्चात भ्रष्टाचार कतिसम्म हुँदो रहेछ है, कतिसम्म यिनीहरूले जनतालाई लुटेका रहेछन् है भन्ने कुरा एउटा प्रमाणित त भयो, छर्लङ्ग देखियो होइन। जस्तै मानिलिउँ शेरबहादुर देउवाकै घरमा 7 खर्ब पैसा जलाइयो अरे भन्ने कुरा न्युज 24ले पनि बजाइ नै सकेको अवस्था छ, राष्ट्रिय टेलिभिजनले होइन। उता शेरबहादुर देउवाको के अरे केपी ओलीको पनि त्यस्तै नै छ, प्रचण्डको पनि त्यस्तै नै छ होइन।
होइन यस्तो हो, हामीले।
अब।